जनकपुर उत्रिए मोदी, अब जनकपुरमा के के गर्छन्? भारतीय प्रधानमन्त्री नरेन्द्रमाेदी नेपालको 2 दिने राजकीय भ्रमण सुरु भएको छ। उनको नेपाल भ्रमण जनकपुरबाट सुरु भएको छ। भारतीय वायुसेनाको हेलिकप्टरबाट प्रधानमन्त्री मोदी आज बिहान 10 बजे जनकपुर अवतरण गरेका हुन्। प्रधानमन्त्री मोदीको यो तेस्रो नेपाल भ्रमण हो। जनकपुर विमानस्थलमा भारतीय प्रधानमन्त्री मोदीलाई रक्षामन्त्री ईश्वर पोखरेल र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वागत गरेका छन्। भ्रमण कार्यतालिका अनुसार भारतीय प्रधानमन्त्री मोदी जनकपुर विमानस्थलबाट जानकी मन्दिर जानेछन्। मन्दिरमा उनले विशेष पूजा अर्चना गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। जानकी मन्दिरमा प्रधानमन्त्री केपि शर्मा अाेलीको समेत उपस्थिति रहनेछ। जानकी मन्दिरमा दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा रामायण सर्किटको उद्घाटन तथा हरियो झण्डा देखाएर जनकपुर धाम अयोध्या बस सेवाको शुभारम्भ गर्नेछन्। त्यसपछि प्रधानमन्त्री मोदी प्रदेश सरकार र जनकपुर उपमहानगरपालिकाद्वारा 12 बिघा मैदानमा आयोजना हुने नागरिक अभिनन्दन समारोहमा सहभागी हुनेछन्। जनकपुरमा नागरिक अभिनन्दनपछि प्रधानमन्त्री मोदी दिउँसो हेलिकप्टरबाट काठमाडौँतर्फ प्रस्थान गर्नेछन्। आजै प्रधानमन्त्री अाेलीको उपस्थितिमा भारतीय समकक्षी मोदीलाई सैनिक मञ्च टुँडीखेलमा नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम छ। त्यसपछि उपराष्ट्रपति नन्दबहादुर पुनसँग प्रधानमन्त्री मोदीले कान्ति पथस्थित उपराष्ट्रपति कार्यालयमा शिष्टाचार भेट गर्नेछन्। त्यसपछि आजै प्रधानमन्त्री मोदी शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नेछन्। भ्रमणका क्रममा दुई प्रधानमन्त्री बीच आजै द्विपक्षीय आपसी हित सम्बन्धमा औपचारिक भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै संयुक्त पत्रकार सम्मेलन तथा अरुण तेस्रो जलविद्युत परियोजनाको उद्घाटन समेत गरिनेछ। भोलि वैशाख 29 गते बिहानै प्रधानमन्त्री मोदी मुक्तिनाथ दर्शनका लागि मुस्ताङतर्फ प्रस्थान गर्नुहुनेछ। मुक्तिनाथमा पूजापछि उहाँ बिहान करिब 10:30 बजे मुक्तिनाथबाट काठमाडौँ फिर्ता हुनुहुनेछ। प्रधानमन्त्री मोदीलाई शनिबार दिउँसो 2:45 बजे काठमाडौँ महानगरपालिकाको नागरिक अभिनन्दन गर्नेछ। 2 दिने नेपालको राजकीय भ्रमण पूरा गरी उहाँ वैशाख 29 गते नै स्वदेश फिर्ता हुनुहुनेछ।